हाई मिनासा ओत्सुकारेसामा देसु। हामीले चाहिँ हिजो पार्ट 4 सम्म पढेका छौँ भने आज चाहिँ पार्ट 5 को लागि पढ्न गइरहेका छौँ। यहाँनिर चाहिँ हामीले हिजो यो 3 नम्बरसम्मको चाहिँ मिनिङहरू पढेर चाहिँ हामीले चाहिँ खाइबाहरू पढेर चाहिँ कोताइ पनि सिलेक्ट गरेर हामीले 218 सम्म चाहिँ भ्याएका थियौँ भने आजको भिडियोमा चाहिँ दिसा पिसाबको नर्सिङ केयर रहेको छ। पहिला हामी यो मिनिङहरू सर हेर्छौँ है। यो मिनिङमा म चाहिँ धेरै टाइम लगाउँदैन किनभने यसमा नर्मल मिनिङहरू छ, त्यो चाहिँ तपाईँले आफै पढ्नुपर्ने कुरा नै हुन्छ। मैले चाहिँ के अलिकति अप्ठ्यारो मिनिङहरू मात्रै यसमा सेचमे गर्छु, त्यसपछि चाहिँ हामी सिधै खाइवाहरू पढेर त्यसको एन्सरहरू पत्ता लगाउनु पर्ने हुन्छ, जुन कि इक्जाममा एकदमै इम्पोर्टेन्ट छ। र यसमा चाहिँ अलिकति अप्ठ्यारो एउटा खाइवा चाहिँ अलिक अप्ठ्यारो छ, त्यो पनि एकदमै राम्रोसँग बुझेर जानेछौँ भन्दै भिडियोलाई स्टार्ट गरौँ है त। ल म चाहिँ अलि छिटो भन्छु यहाँनिर चाहिँ है। जुबोन आगेरु भनेको त थाहा पाउनुभयो तपाईँहरूले, जुबोन भनेको पाइन्ट भयो, आगेरु भनेको चाहिँ माथितिर तान्नु भयो होइन। अनि आसिमोतो, आसिमोतो भनेको खुट्टाले टेक्ने ठाउँको वरिपरि, आसिमोतो आन्जेन देशका भने आसिमोतो चाहिँ कस्तो छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यो कारणले चाहिँ आसिमोतो टेक्ने ठाउँको वरिपरि। इम्बु भनेको गुप्ताङ्ग है, गुप्ताङ्ग भनेको हाम्रो चाहिँ अब दिसा पिसाब गर्ने ठाउँ भनेर बुझौँ, एकदम क्लियरली बुझ्नु पर्यो होइन। ओमुचु भनेको चाहिँ डाइपर है, डाइपर भनेको अब तपाईँहरूले बुझ्नुभयो होला, ओमुचु डाइपर एकदमै चेन्ज गर्नुपर्ने हुन्छ डाइपर यहाँ आइसकेपछि। खान्चो, यो खान्चो चाहिँ इक्जाममा सोध्ला नसोध्ला है, खासै सोध्दैन यस्तो अप्ठ्यारो चाहिँ। यो चाहिँ अब एनेमा भन्ने अब बुढाबुढी भइसकेपछि एकदमै कब्जियतको समस्या हुन्छ, दिशा नआउने समस्या हुन्छ। 2 दिन अथवा 3 दिनभन्दा बढी दिशा आएन भने चाहिँ यो खान्चो भन्ने औषधि खुवाएर चाहिँ दिशा निकाल्ने काम गरिन्छ। किगाएरु भनेको चाहिँ कपडा फेर्ने, लुगा फेर्ने काम है। जुबो ओ सागेरु, अघि हामीले जुबो आगेरु थियो भने अहिले जुबो ओ सागेरु पाइन्ट तल जानु। र अहिले नेक्स्ट छ सिक्किन। सिक्किन भनेको चाहिँ पिसाब चुइनु, दिशालाई पनि सिक्किन नै भन्छ है। बेन सिक्किन, न्यो सिक्किन भनेर भन्छ। सिक्किन पिसाब चुइनु, यो चाहिँ कस्तो अवस्थामा चुइनु भन्दाखेरि अब कपडाहरू लगाएकै अवस्थामा चुइनुलाई चाहिँ सिक्किन भन्छ है त। स्योचिसिन, स्योचिसिन भनेको लाजको भावना है। स्योचिसिन भन्छ है, कस्तो उच्चारण गाह्रो छ है। स्योचिसिन भनेको लाजको भावना, जस्तै कपडा फेर्दा, टोयलेट जाँदा, ओफुरो शरीरहरू नुहाउँदा चाहिँ मान्छेलाई अलिकति हाजुखासी फिल हुन्छ, लाजको भावना, त्यसलाई चाहिँ स्योचिसिन भन्छ है त। चुकाइस्ते बुकुरो भनेको चाहिँ एकचोटि युज गरेर युज भइसकेपछि फाल्ने पन्जालाई चाहिँ युज एन्ड थ्रो भनेर बुझ्यो। चुकाई मासको चुकाई मासु, सुते मासु, त्यो बुकुरो होइन है। न्यो, न्यो भनेको पिसाब भयो। न्योकी भनेको चाहिँ पिसाब लाग्दाखेरि तोइरेसम्म जान नसक्ने अवस्थामा युज गरिने एउटा चाहिँ भाँडो, त्यो अहिले हाम्रो खाइबामा आउँछ है। न्योइ भनेको चाहिँ पिसाब फेर्न मन लाग्नु। यो खाइबा, यो मिनिङहरू एकदम याद गर्नुहोस्, अहिले खाइबामा आउँछ है। हाइसेचु भनेको दिशा गर्नु, पिसाब फेर्नु भनेको छ। खासमा चाहिँ हाइसेचु एकदमै युज हुने चाहिँ दिशा पिसाबमै हो, र अलिकति पछि डिटेलमा पढ्दै जाँदाखेरि शरीरबाट निस्किने सम्पूर्ण फोहोरहरू भन्छ, जस्तै हाम्रो पसिनाहरू पनि हाइसेचुमा पर्छ है। बेन भनेको दिशा, बेङ्गी भनेको दिशा गर्न मन लाग्नु, इ जोडियो भने चाहिँ मन लाग्नु है, बेङ्गी अथवा न्योइ होइन। पछि सोकिङ भन्यो भने चाहिँ भोक लाग्नु पनि हुन्छ। बेन्जा भनेपछि टोयलेटको सिटलाई चाहिँ बेन्जा भन्छ। अब यो टोयलेटको सिट जस्तो छ नि खान्जी, यो बेनको खान्जी भयो, यो एउटा मात्रै आयो भने चाहिँ यो बेनको खान्जी भयो, यसमा चाहिँ बेन्जा भयो है त। पोताबुरो तोइरे भनेको चाहिँ यसरी हातले एउटा कुर्सी जस्तो हुन्छ, हातले समातेर कोठामै राखेर त्यसैमा दिशा सिसा गराएर यसरी फेरि समातेर अर्को ठाउँ, जस पोर्टेबल भनेर बुझौँ, धेरै कुरै नगरौँ है त। सो यो मिनिङ चाहिँ मैले अलिक सर्टकट गर्नुको कारण चाहिँ यसमा चाहिँ तपाईँहरूले नै हेर्नु होला, तर मिनिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ है। खाङ्गोसी भनेको नर्स, चोकिन भनेको कर्मचारी भइहाल्यो, हामी जस्तै कर्मचारी। पाजामा भनेको चाहिँ शुद्ध लगाउने लुगा, पाइजामा फेरेर लगाउने लुगा। यो विदासी बोतान भनेको चाहिँ अब रेउसासामाको कोठामा हुने बटन थिच्यो भने चाहिँ सेकिनले थाहा पाउने, सेउकिनले थाहा पाउने चाहिँ त्यो हुन्छ, त्यसलाई चाहिँ योबी, योबी मासको योबी दासी बोतान, बोलाउने बटन होइन त, बोलाउने बटन यहाँ पनि लेखा रहेछ। सो गाइज अब हामी चाहिँ खाइवातिर जाउँ फटाफट। प्रश्न कुराकानी छ है यहाँनिर चाहिँ, प्रश्न कुराकानी तथा भन्ने कुराहरू कसरी कुरा हुन्छ, के के कुरा हुन्छ भन्ने कुरा छ। यहाँ चाहिँ खाइगो सेकु र सातो सानको कुरा छ। यहाँ चाहिँ म अलि धेरै डिटेलमा जान्छु है त। ओके गाइज, यहाँ रहेको छ सातो सान। सातो सान पायजामा नि किगाएरु माए नि ओसिरी ओ किरे नि सिमासोका। सातो सानलाई खाइगो सेकुले भन्छ, सातो सान पायजामा नि किगाएरु माए नि भनेको अघि हामीले किगाएरु भनेको लुगा फेर्नु भनेर पढाएको थियौँ होइन। पायजामा भनेको चाहिँ सुत्दाखेरि लगाउने पायजामा, हाम्रो नेपालमा नि हुन्छ नि नाइट ड्रेस के के भन्छ हाम्रोतिर। पायजामा नि किगाएरु माए नि त्यो चेन्ज गर्नुभन्दा पहिला चाहिँ ओसिरी है, ओसिरी ओ किरे नि सिमासोका, अलिकति सफा गरौँ भने है त। सातो सानले हाई ओनेगाई सिमास भने, ओनेगाई हुन्छ नि हुन्छ गर्नुहोस् भने खाइगो सेकुले ज्या जुबो ओ सागेमास ने, अघि हामीले सागेरू आगेरू पढाएको थियौँ माथि है, जुबो ओ सागेमास ने भने हाई भनेर हामीले खाइगो सेकुले ओसिरी गा चोत्तो आकाकु नात्ते इमास ने इताइ देसका। ओसिरी है, ओसिरी पछाडि चाक, ओसिरी गा चोत्तो अलि हल्का आकाकु नात्ते इमास ने, चुत्त भनेको अब अलिकति, आँखाको भनेको रातो, नाते इमास ने भने चाहिँ हल्का रातो भएको रहेछ है। इताइन देशका दुखेको छ भनेर सोध्यो। सातो सानले भन्छ हाई सुकोसी इताइ देश। सातो सानले चाहिँ अलिकति हल्का दुखाएको छ, हल्का दुखाइरहेको छ भने है। खाइगोसेकुले भन्छ सो देशका खाइगोसीको नि खाङ्गोसी खाइगोसी गोमेनासाई गोमेनासाई खाइगोसी नि रेनराको स्ते हो कि मास ने भने सो देशका खाइगोसी खाइगोसी नि, म त अब त्यो खाङ्गोसीलाई नै हामीले रेनराको गर्छौँ, त्यही भएर दिमागमै खाङ्गोसी आएको, यहाँ चाहिँ खाइगोसी लेखेको रहेछ है। खाइगोसी नि रेनराको स्ते हो कि मास ने भनेको छ है। अब यहाँ यो कुराकानीबाट चाहिँ हामीले एन्सर पत्ता लगाउनु पर्नेछ। मोन्दाई खाइवानो नाइ हुँदै तदासी मनो एरान्दे कुदासाई, माथिको कुराकानीबाट तलको एन्सरबाट सही कुरा पत्ता लगाउनु पर्यो। तपाईँहरूले खाइवा त कण्ठ गर्नुभएको छ होला है। सातो सान वा पाइजामा नि किगाए मास्ता, सातो सानले चाहिँ पाइजामा किगाए चेन्ज गरिसक्यो हो त, सोच्नुहोस् है। सातो सान वा जीवन दे जुबन ओ सागे मास्ता, सातो सानले चाहिँ जुबन आफै तलतिर झारेको हो त, त्यो पनि विचार गर्नुहोस् है। सातो सान वा ओसिरी गा इताइ देश, सातो सानको सिरी चाहिँ दुखेको छ त। 4 नम्बरमा छ सातो सान वा खाङ्गोसी नि रेन्डाको सिमासु। देवा 3番चाहिँ तदासी कोताइ देश, सातो सान वा ओसिरी गा इताइ देश। सातो सानले चाहिँ यहाँ रेन्डाको गर्ने हो त होइन नि त, यो पनि माचिगाई भयो। जीवन दे जुबन हो सागेर हो त होइन, यो पनि माचिगाई। पाइजामा नि किगाए मास्ता ताफमा छ, अझै किगाए गरेको छैन। सोरेदे正解は佐藤さんはお尻が痛いです。3番ですね。はい、皆さん答えは3番です。तर यहाँ चाहिँ अलिकति माचिगाई नै लेखेको रहेछ कि जस्तो लाग्यो है। तल खाङ्गोसी लेखेको छ, यहाँ चाहिँ खाइगोसी लेखेको छ। हेर्नुहोस् त मिनासा, खाइगोसी लेखेको छ है, तर खान्जी चाहिँ खाङ्गोसीको छ है। यहाँ चाहिँ हेर्नुहोस् त खाङ्गोसी लेखेको छ है, कहिलेकाहीँ हुन्छ यस्तो। सोरेदेवा मिनासा त चुगिनो खाइवा हिकिमासो। त्यहाँ चाहिँ सामबाङको कोताइ भयो है, भिडियो रोकेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ खाइगोसेको र सुजुकी सानको कुराकानी रहेको छ। खाइगोसेको र सुजुकी सानको कुराकानी। खाइगोसेकोले भन्छ सुजुकी सान ओखावारी नाइ ओखावारी ना सुइमासेन सुजुकी सान ओकाएरी नासाई भने है। सुजुकी सान ओकाएरी नासाई भनेको चाहिँ सुजुकी सान कतै गएको थियो र फर्केर आउँदाखेरि चाहिँ ओकाएरी नासाई भने है। त्यसै साम्पो वा दौदैस्ताका सातो सुजुकी सान चाहिँ साम्पोमा गएको रहेछ, कता बाहिर हिँडुल गर्न गएको रहेछ र ऊ फर्केर आउँदा चाहिँ सुजुकी सान ओकाएरी नासाई साम्पो वा दौदैस्ताका भने है। सुजुकी सानले भन्छ सोतो वा सुजुसिकुते सुजुसिकुते किमोची गा योकात्ता यो भने एकदम बाहिर चाहिँ सुजुसीको शीतल भयो अरे, अनि किमोची गा एकदमै किमोची चाहिँ फिलिङ्स चाहिँ गुड भयो अरे है। खाइगोसेकोले भन्छ सोरेवा योकात्ता देश नै, त्यो चाहिँ एकदम राम्रो कुरा हो नि है। कोरेकारा हिरु गोहान देश, अब चाहिँ अब सोरो सोरो चाहिँ अब कोरेकारा भनेको चाहिँ अबबाट चाहिँ हिरु गोहान दिउँसोको खाना हो। तोइरे नि इकिमासेनका, खाना खानुभन्दा हिरु गोहान भन्दा पहिला चाहिँ तोइरे जानुहुन्न र भनेर एकदम हम्बल रिक्वेस्ट गरे हैन, पोलाइटली रिक्वेस्ट गरे हैन त। सुजुकी सानले भन्छ इमा वा मादा इकिताकु नाइ कारा साकी नि सोकुदो ए इकुयो भने इमा अहिले चाहिँ मलाई खासै जाने मन छैन, त्यसैले चाहिँ पहिला सोकुदो भनेको खाना खाने ठाउँ होइन त, के हल भन्छ नेपालमा, सोकुदो भनेको चाहिँ खाना खाने ठाउँ है, किचन चाहिँ होइन है फेरि यो सोकुदो भनेको चाहिँ नेपालमा के भन्छ डाइनिङ हल समथिङ के अरे, सोकुदो ए इकुयो भने खाना खाने ठाउँतिर चाहिँ जान्छु भने खाइगो सेकीले सो देशका डेमो तर ए हो र तर सोकुजी नो माए नि तोइरे नि इता होगा इगा होगा आन्जेन देशो भने सो देशका डेमो सोकुजी नो माए नि तोइरे नि इता होगा आन्जेन देशो भने ए हो र तर खाना खानुभन्दा अगाडि चाहिँ टोयलेट गयो भने तपाईँ आन्सेन हुनुहुन्छ, ढुक्क हुनुहुन्थ्यो है भने सुजुकी सो का जा इत्योको भने चाहिँ ए हो र हुन्छ नि, ल गइराखौँ त त्यसो भए भने है। इत्ते ओको भन्दा चाहिँ कन्फ्युज नहुनु होला। ओकिमासको ओको भनेको चाहिँ सिते ओकिमास भनेको चाहिँ गरिराख्छु, त्यो पहिले नै गरिराख्छु भन्ने कुरालाई चाहिँ इत्ते ओकिमास भनेर चाहिँ इत्ते ओको भनेर चाहिँ यो फुचु कन्भर्सेसनमा त्यसो भए गइदिइराख्छु नि त भन्ने खालको सन्दर्भ है त। खाइगो सिकले भन्छ हाई वाकारिमासिता, खाइगो सिकले भन्छ हाई वाकारिमासिता। अब हामीले चाहिँ कोता हेर्नु पर्यो है त। खाइवा नो नाइयो दे तदासी मनो एरान्दे कुदासाई, इक्जाममा पनि ठ्याक्कै यही आउँछ है त। सो अब हामीले हेरौँ। सुजुकी सान वा कोरेकारा साम्पो नि इकिमासु। सुजुकी सान चाहिँ अबबाट साम्पो जाने हो त होइन, सुजुकी सान चाहिँ साम्पो गएर पनि आइसक्नुभयो। सुजुकी सान वा कोरेकारा गोहान ओ ताबे नि इकिमासु। देमो सुजुकी सान वा पहिला कता जान्छ त तपाईले बुझिसक्नुभयो। सुजुकी सान वा कोरेकारा सोकुदे इकिमासु। सुजुकी सान वा कोरेकारा तोइरे नि इकिमासु। हाई, मिनासान答えは何番ですか？答えは4番ですね。はい。まずはトイレ行ってから安心して食堂へ行って、その後ご飯を食べますね。はい、ありがとうございます。はい、皆さんではこれは最後の会話です。これはちょっと難しいなので、皆さん気をつけて言葉を見てください。これを試験に出るかもしれないから、皆さん気をつけて勉強してくださいね。これはね、ちょっと難しいなんですが、試験にもそのようなものを出るかもしれないですね。介護職と鈴木さんの会話はあります。ここはですね。はい。介護職と、鈴木さんの話をまずは聞きましょう。この話を聞いて読んで理解してね、しっかり分かってから答えを選びましょう。鈴木さん、腰の調子はいかがですか？鈴木じ、तपाईँको कोसी है कम्मर को चौसी भनेको चाहिँ अवस्था चाहिँ इकाका देशका भनेको कस्तो छ होला भने, इकाका देशका भनेको चाहिँ पोलाइटली कस्तो छ भनेको है। तोइरे नि इकेमासेनका, तोइरे नि इकेमासेनका छ है, यहाँ चाहिँ इकिमासेनका छैन, इकेमासेनका भनेको तोइरे जान सक्नुहुन्छ र भनेर चाहिँ सोध्यो। सुजुकी सानले मदा कोसीगा इताकुते, अझै ढाड यो कम्मर चाहिँ एकदमै दुखाइरहेको छ, एकदमै चाहिँ छैन यहाँ, मदा कोसीगा इताकुते अझै चाहिँ कम्मर दुखाइरहेको छ। ओकी आगारे नाइ यो, म चाहिँ उठ्न सक्दिनँ। ओकी आगारे नाइ यो, तोइरे मादे आरुके नाइ यो, तोइरेसम्म चाहिँ हिँड्न पनि सक्दिनँ। यहाँ चाहिँ खानु केहीमा छ है, देखिमासको के भन्छ अरे सिमासलाई देखिमासमा चेन्ज गर्नुभएको थियो होला नि खानु केहीमा। तोइरे मादे आरुके नाइ यो भनेको चाहिँ आरुकिमासको आरुके नाइ भनेको हिँड्न सक्दिनँ भनेर चाहिँ सुजुकी सानले भन्यो। खाइको सो देशका ज्या न्योकी ओ चुकाइमास का भने न्योकी भनेर अघि हामीले चाहिँ माथि मिनिङ पढ्दा पढेको थियौँ है। न्योकी भनेको चाहिँ पिसाब फेर्ने भाँडो, चुकाइमास का भन्छ। अहिले टाइम भयो भने मैले तपाईँहरूलाई यहाँ गुगलमा सर्च गरेर देखाउँछु न्योकी है।
सुजुकी सान सोदा ने भनेर। अनि त्यसपछि खाइगो सेकले भन्छ वकारिमासिता इमा मोत्तेकिमास भनेर। ल अब यो कण्ठ गर्नुभयो तपाईँहरूले। अब यो कण्ठ भइसकेपछि चाहिँ हामी जान्छौँ, कहाँ जान्छौँ त हामी चाहिँ कोताए एराबिमास ने है, कोताए छान्न चाहन्छौँ हामी। मोन्दाई खाइबनो नाइयोदे तदसी मनो एरान्दी कुदासाई भनेको छ है। यो कुराकानीको कन्टेन्ट्स अनुसार चाहिँ हामीले चाहिँ कोताए कुन चाहिँ सुइटेबल छ त त्यो छान्नुपर्ने हुन्छ। यसमा चाहिँ म भन्दिनँ है कोताए, तपाईँहरूले कमेन्ट गर्नुहोस् अथवा म लास्टमा भन्छु ल, तपाईँहरूले नि यो खाङ्गाए गर्नुहोस्। सुजुकी सान वा ओकिआगारु कोतो गा देखिमास, सुजुकी सान वा ओकिआगारु कोतो गा देखिमास भनेको छ। के सुजुकी सान चाहिँ आफूले उठ्न सक्छ त? त्यो के भनेको थियो अघि सम्झिनुहोस् है। सुजुकी सान वा आरुइते तोइरे नि इकिमास, सुजुकी सान चाहिँ हिँडेर तोइले जान्छ भनेको छ। के यो सही हो त? सुजुकी सान वा तोइरे दे हाइसेचो सिमास, सुजुकी सानले चाहिँ टोयलेटबाट दिसा पिसाब गर्छ। के यो सही हो त? हेर्नुहोस् है। सुजुकी सान वा न्योकी दे हाइसेचो ओ सिमास, सुजुकी सानले चाहिँ न्योकी पिसाब फेर्ने भाँडो युज गरेर पिसाब चाहिँ गर्छ भनेको छ। कोताए वा मिनासान, कोताए वा जतिले पनि मिलाउनु भएको थियो उहाँहरूले चाहिँ कमेन्ट गर्नु होला है त, मैले मिलाएको थिएँ भनेर। हाई कोताए वा 4番ですね。はい。では皆さん、今日の授業、これで終了でございます。これで終わりますね。これも終わりましょう。これも終わりましょう。皆さん。ごめんなさい、ごめんなさい。じゃあ、これも終わったら次はですね。次は、次はね、पहिरन तथा कोरीबाटीको नर्सिङ केयर आउँछ। सो त्यो कारणले गर्दाखेरि यो पनि भ्याइदिनु पर्ने हुन्छ है त आज है। ओके ओके गाइज, ल यो पनि फर्र भ्याइदिइहालौँ ल। खाइगो सेकको है, खाइगो सेकको र सातोसानको कुराकानी छ। खाइगो सेकले भन्छ जिबुन्दे बेन्जानी स्वारेमास का। अघि हामीले बेन्जा भनेर माथि खाइ मिनिङ पढाएको थियौँ, त्यही मिनिङ आएको छ है। जिबुन्दे बेन्जानी सुवारेमास का सातो हाई दाइजोबु देश कोनो बोतान वा नान्देस का भने चाहिँ कहीँ भित्तातिर बटन थियो होला, यो बटन चाहिँ के हो भनेर सोधे है। खाइगो सेकले भन्छ योबिदासी बोतान देश, बोलाउने बटन हो। शोकिङ ओ योबुतकिनी चुकाइमास है, कर्मचारीलाई चाहिँ बोलाउँदाखेरि युज गर्ने हो। वतासी वा सोतोनी इमास कारा हाइसेचु गा वा तारा नानी नानी देश है। के हो अब यसको कोताइ चाहिँ म चाहिँ बाहिर छु, तपाईँको दिसा पिसाबको समय भ्याइयो अथवा दिसा पिसाब गरेर भ्याउनु भयो भने चाहिँ के हुन्छ त यहाँ भनेर चाहिँ कोताइ ना डट डट न नाकानी खाइरु कोतोबा हो एरान्दे कुदासाई। ल खाइबा चाहिँ तपाईँले सम्झिराख्नु भएको छ होला। बोतान ओ ओसिते दोआ ओ आकेते कुदासाई, बोतान ओ ओसिते दोआ ओ आकेते कुदासाई, यो मिल्छ त? बोतान ओ ओसिते दोआ ओ सिमेते कुदासाई, बोतान ओ ओसिते मिजु ओ दास्ते कुदासाई, बोतान ओ ओसिते सिरास्ते कुदासाई है।答えは皆さん何番ですか？はい、皆さんコメントしてください。1はボタンを押してドア開けて、ドアखोल्न सक्दैन किनभने ऊ बेन्जामा बसिरहेको छ। 2番ボタンを押してドアを閉めてください。अब फेरि किन ढोका बन्द गर्नु पर्यो, ढोका अलरेडी बन्दै छ। बोतान ओ ओस्ते है, बटन दबाएर मिजु ओ दास्ते कुदासाई, यो पनि मिल्दैन। बोतान ओ ओस्ते सिरास्ते कुदासाई, बोतान थिचेर चाहिँ मलाई थाहा दिनुहोस्, जानकारी दिनुहोस् भनेछ है। को म।